आदरणीय दर्शकवृन्द नमस्कार। अजम्बरी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश चामलिङ। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। खोटाङमा जन्मेर 2056 सालदेखि विद्यार्थी राजनीतिमा होमिँदै 62-63 सालको जनआन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाइसक्नुभएका र लामो समय पत्रकारितामा आफ्नो जीवन व्यतीत गरिसक्नुभएका उहाँले थुप्रै साहित्यिक कृतिहरू पनि प्रकाशन गरिसक्नु भएको छ। 100 भन्दा बढी धेरै गायक गायिकाहरूको आवाजमा गीत रेकर्ड पनि गराइसक्नु भएको छ। तर उहाँको पछिल्लो समय परिचय बदलेको छ। उहाँ नेपाल आयल निगमको शाखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आज हामी यिनै विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द आउनु स्वागत गरौँ आजको मेरो अतिथि गोपाल चन्द्र राईलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, तपाईँ लामो समय चाहिँ विद्यार्थी राजनीतिमा होमिनुभयो, त्यसपछि पत्रकारितामा लाग्नुभयो होइन, विभिन्न गीत लेखनमा तपाईँ लाग्नुभयो र अहिले पछिल्लो समय तपाईँ कर्मचारी जुन नेपाल आयल निगममा शाखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँ कसरी चाहिँ एक्कासी कर्मचारीतिर होमिनुभयो?
यो एउटा गीत छ कि सोचे जस्तो हुन्न जीवन भने जस्तो, यो जिन्दगीलाई कता डोर्याउँछु भन्ने एउटा सानोमा परिकल्पना, त्यसपछिको दोस्रो परिकल्पना बीच मध्यम भाग भइसकेपछि आफ्नो जिन्दगीलाई डोर्याउने र समाजको विकृति विसङ्गति र समाजमा अन्तर्घुलित हुने सन्दर्भ, यी सबै विषयवस्तु जोडिँदै जाँदाखेरि चाहिँ यो मोमेन्टमा आइपुगेको हुँ। र मैले विक्रम सम्वत 2056 सालदेखि अखिलमा अनेरा सोभिउमा त्यति बेला हामीलाई सङ्गठित गर्ने अजम्बर राई, चर्चाबहादुर विश्वकर्मा, रामप्रसाद दङ्गालहरूले गर्नुभयो। थाहा थिएन। त्यो मोमेन्ट हेरिसकेपछि अब दिलीप राई, जसले साहित्यिक नाम दिलीप अनहेप्पी, जीविस सदस्य पनि भइसक्नु भएको थियो, उहाँले त यदि नेपालको कम्युनिस्ट आन्दोलनमा काम गर्ने हो भने, विश्व कम्युनिस्टको आन्दोलनमा काम गर्ने हो भने एकचोटि एउटा पुस्तक हेर्नै पर्छ भन्नुभयो। त्यो पुस्तक थियो म्याक्सिम गोर्कीले लेखेको आमा, उहाँले दिनुभयो। त्यो हेरिसकेपछि म सम्झन्छु, रोबछाका भिरमा बसेर सल्लाहको टुप्पोमा बसेर मैले म्याक्सिम गोर्कीको आमा हेर्दा पावेलको भूमिकालाई महत्त्वपूर्ण ठाउँमा दिएर साँच्चै माओवादी आन्दोलनमा नै जानुपर्ने हो कि भन्ने एउटा मलाई लागेको थियो। त्यसपछि फेरि उहाँले त्यो हेरिसकेपछि हेर भाइ, त अझै कम्युनिस्ट बन्छन् भने यति मात्र होइन, अर्को हेर निकोला आस्त्रोभस्कीले लेखेको अग्निदीक्षा भन्नुभयो। त्यहीँबाट म प्रेरित भएँ र अखिलमा राम्रोसँग काम गर्दै गर्दै लगियो। त्यसपछि जीवन पाल्नेसँग सन्दर्भ भयो। अर्को कुरा दिक्तेल बहुमुखी क्याम्पसमा जब आइयो, जब दिक्तेल बहुमुखी क्याम्पसमा पढ्ने क्रममा अखिलमा काम गरियो, त्यहाँको प्राक अध्यक्ष, जिल्ला कमिटी सदस्य, जिल्ला कमिटी सचिवालय सदस्य, जिल्ला कमिटी सचिव र जिल्ला कमिटी अध्यक्ष हुँदै सोभिको सचिव निर्वाचित भएर गयौँ। त्यतिखेर हेर्दाखेरि बाँच्नलाई अलिक गाह्रो, माओवादी चरम आन्दोलन, राज्य पक्ष र माओवादी पक्षको दोहोरो आन्दोलनको कारणले गर्दा मान्छे धेरै विस्थापित बन्ने अवस्था थियो। त्यो कारणले गर्दा मैले पछिल्लो समय पत्रकारिता गरेँ। 59बाट मैले त्यहीँ मोफसलमा रहेर जनविचार साप्ताहिकमा काम गरेँ, भावना साप्ताहिकमा काम गरेँ। त्यहाँदेखि मैले सप्तकोशी एफएममा त्यहाँबाट जिल्ला रिपोर्टरको भूमिका निर्वाह गरेर राजधानी दैनिकको लागि यहाँबाट गरेँ। त्यसपछि नेपाल समाचार पत्रमा गर्दा पूर्वाञ्चल वास समूहले गरेकोमा म विजेता भइसकेपछि फेरि जिन्दगीले मोड अर्कै लियो, तरङ्ग अर्कै लियो।
ओहो।
अब पार्टी अखिलमा, अखिल क्रान्तिकारीमा काम गरियो। त्यसपछि जिल्ला कमिटीमा काम गर्दा गर्दै राजनीति पनि अतै उथलपुथल अनि सङ्क्रमणकालीन अवस्था, त्यस कारणले गर्दा जिन्दगी पाल्ने अनि बालबच्चा पाल्ने, घर परिवार सबैसँग जोड्ने विषयवस्तु जोडिँदाखेरि जागिरको सिलसिलामा लाग्यो। 2069 चैत 1 गतेदेखि म जागिरको सिलसिलामा छु।
तर तपाईँ ट्रेड युनियन कर्मचारी सङ्गठनमा लाग्नुभएको छ, अहिले निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ त्यसको। अनि यो ट्रेड युनियनमा चाहिँ तपाईँ के को लागि लाग्नुभयो खास?
यो जहाँ वर्ग रहन्छ त्यहाँ शोषण हुन्छ, जहाँ शोषण हुन्छ त्यहाँ ध्वंस हुन्छ, जहाँ ध्वंस हुन्छ त्यहाँ निर्माण हुन्छ भनेर यो विज्ञानको नियम, मार्क्सवादी सिद्धान्त हो। त्यसो हुँदाखेरि राजनीतिक ट्रेड युनियन पनि एक प्रकारको राजनीति हो, तर प्रत्यक्ष रूपबाट राज्य सत्ता सञ्चालन गर्ने प्रमुख नीति चाहिँ होइन त्यो ट्रेड युनियन। सारा श्रमजीवी कर्मचारीहरूको न्याय, अधिकार, समानता र आवाज नहुनेहरूको आवाज दिनुको लागि यो ट्रेड युनियन निर्माण भएको। सन् 1779 देखि नै यसको विकास डेभलप हुँदै गयो। ठुल्ठुलो औद्योगिक क्षेत्रहरूबाट मजदुरहरूलाई मार्ने काम भयो, मजदुरहरूको श्रम कम मूल्यमा किन्ने र अधिक मूल्यमा त्यो श्रम चाहिँ बेच्ने काम, जब मालिकहरूले गरे त्यसबाट आएको अतिरिक्त मूल्यको सिद्धान्तलाई चाहिँ श्रमिकसम्म पुर्याउनुपर्छ भन्ने विश्व ट्रेड युनियन आन्दोलनबाट नेपालमा भित्रेको हुँदा म पनि त्योसँग आबद्ध रहेँ। त्योसँग आबद्ध रहनुको लागि मेरो पूर्व पार्टी भनौँ, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी छ र पहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ सङ्गठनको रूपबाट लिएको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको म केन्द्रीय सदस्य भएँ। त्यसपछि महासचिव भएँ। महासचिवबाट म अध्यक्ष 73 साल फागुन 7 र 8 गतेको राष्ट्रिय भेलाले महाधिवेशनले मलाई अध्यक्ष जिम्मेवारी दिए र ट्रेड युनियन 2073 साल वैशाख 13 गते भएको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा म अध्यक्ष भएर पनि नेतृत्व निर्वाह गरेँ र त्यतिखेर हामी आइसकेपछि अहिले फेरि पार्टी एकता भयो माथि जसरी, त्यसरी हाम्रो पनि अब एकता हुन त पार्टीसँग नजिक हुँदैन भन्छन् कर्मचारीहरू, स्वाभाविक रूपबाट हुँदैनन्, त्यसको चाहिँ देखिएको हुँदैन, श्रम कार्यालयले दिएको हुँदैन, तर आस्था शुभचिन्तकको रूपबाट रहन सकिने रहेछ। त्यसो हुँदाखेरि माथि देशै राजनीतिक ध्रुवीकरण हुँदा एउटा डेमोक्रेटको लाइन, एउटा रिपब्लिकनको लाइन, प्रगतिशील समूहको तर्फबाट हामीले सङ्घ र सङ्गठन दुईटा एकता गरेर गयौँ।
नेपाल आयल निगम त अहिले पछिल्लो समय घाटा गइरहेको छ होइन? तपाईँ त त्यहाँको शाखा अधिकृत ट्रेड युनियनको अध्यक्ष होइन, तपाईँको भूमिका के रहिरहेको छ अहिले?
पहिलो कुरा त शाखा अधिकृतको भूमिकामा रहेर हेर्ने हो भने म त्यो म्यानेजमेन्ट पोलिसी लेभलसम्म पुग्न सक्ने स्थिति रहन्न, तर ट्रेड युनियनको भूमिकाबाट हेर्दाखेरि चाहिँ हाम्रो पेट्रोलियम पदार्थको आयात, भण्डारण र बिक्री वितरण गर्ने कार्य नेपाल आयल निगमले गर्दछन्।
हजुर हजुर
यो विक्रम सम्वत 2027 साल पौष 26 गतेको दिन यसको औपचारिक रूपबाट स्थापना भएको हो र यो कम्पनी ऐन 2021 बमोजिम स्थापित भएको हो र यसले व्यावसायिक रूपबाट कारोबार गर्दै गर्दा तपाईँलाई हिजो तराई क्षेत्र र जहाँ बाटो पुगेको क्षेत्र, सवारी साधनहरू प्रचुर मात्रामा दौडने क्षेत्रमा मात्रै यो अगाडि बढिरहेको देखिन्थ्यो।
हजुर
तर अहिले विभिन्न विकासको चरणको कामहरूले गर्दा यति बेला देशका 76वटा 77वटा जिल्लासम्म पुग्न सफल भएको छ यातायातका सवारी साधनहरू। अब भन्नुहोस्, त्यसो हुँदा पेट्रोलियम पदार्थहरू त्यति नै आवश्यकता पर्दछ र अन्तर्राष्ट्रिय बजारमा बढ्दा बढ्ने र नेपालमा पनि त्यही लागू हुन्छ र अन्तर्राष्ट्रिय बजारमा घट्दा घट्ने, त्यसलाई स्वचालित मूल्य प्रणाली भन्छ। यो 71 साल असोज 13 गते यसको औपचारिक विधिवत रूपबाट चाहिँ कार्यान्वयन प्रक्रिया आएको हो। यसो हुँदा सहज रूपबाट आम उपभोक्तालाई कसरी दिने तेलको बारेमा, पेट्रोलियम पदार्थ भन्ने कुरा भन्ने बित्तिकै डिजेल, पेट्रोल, हावा इन्धन, मट्टीतेल जस्ता कुराहरूलाई हामीले त भनेछौँ अझै लुब्रिकेटहरूको बारेमा पनि वितरण गरिनुपर्छ र दिनुपर्छ भन्ने कामहरू भइरहेको छ। यसलाई सहज बनाउनुको निम्ति र हामीलाई विगत 2-3 वर्षलाई हामीले हेर्दाखेरि 36.5 अर्ब हामीसँग घाटा थियो। त्यो घाटा पूर्ति गर्नको निम्ति विभिन्न अवेरनेस प्रोग्रामहरू, विभिन्न राजनीतिक दलका नेताहरूसँगको छलफल र हाम्रो मागहरू लिएर सम्बन्धित तालुक मन्त्रालय, आपूर्ति मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म पुगेर हामीले गर्न सक्ने, अब खबरदारी गर्ने काम बाहेक हामीले गर्न सक्ने अवस्था रहन्न। यद्यपि हामी योसँग पन्छिन खोजेको भन्ने चाहिँ के मार्थ होइन। र यतिखेर देखिन्छ हामी सङ्घ र सङ्गठनको अहिले एकतापछि हाम्रो यही असार 14 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन हुँदैछ।
हो
यसमा हामी दुईटा कर्मचारी सङ्घको ब्यानर र लोगोबाट जाँदैछौँ हामी निर्वाचनमा। आम कर्मचारी साथीहरूलाई हामीले भोट मागिरहेका छौँ र भोट माग्दै गर्दा हामीले एजेन्डा पनि उहाँहरूको समक्ष छरिरहेका छौँ। त्यो एजेन्डा के छ भने पहिलो कुरा संस्था बच्यो भने हामी बच्छौँ, देश रह्यो भने जनता रहने हो, देशै नरहे जनता रहँदैनन् भन्ने मूल नाराका साथ संस्था नेपाल आयल निगम रह्यो भने हामी रहन्छौँ र नेपाल आयल निगम रहेन भने हामी रहँदैनौँ।
हो अवश्य अवश्य
र संस्थालाई पहिलो कुरा बचाउनु जरुरी छ। बचाउनुको निम्ति हामीले के भनेको छौँ भने हामीसँग छिमेकी राष्ट्र भारत हुनुहुन्छ। भारतमा डिजिटलाइजेसनहरू धेरै काममा भइसकेका छन्, फ्लोमिटरहरू राखेका छन्, त्यसमा चाहिँ प्रविधिको युगहरू निकै चरणमा अगाडि बढिसकेका छन् भने नेपालमा त धेरै पछि छन्। अहिले मात्रै भनौँ सन् 2002बाट लकिङ सिस्टम इन्डियामा सुरुवात भएको, तेस्रो फेजसम्म, थर्ड फेजसम्म त्यहाँ पुगेको छ भने अहिले नेपालमा भर्खर सन् 2018मा 16 वर्ष पछाडि हामीले लकिङ सिस्टम लागू गर्दैछौँ। भनेपछि हामी धेरै पछि छौँ, तर ढिलै भए पनि हामीले यो काम गऱ्यौँ भने तेल चोरीबाट मुक्त गर्छौँ एउटा। दोस्रो कुरा, तेल पेट्रोलियम पदार्थको भाउ किन बढ्यो भन्दाखेरि हामीलाई भारतमा सस्तो नेपालमा महँगो भन्ने, हामीलाई भारतबाट अनुदानको रूपबाट दिइरहेका छन् पेट्रोलियम पदार्थहरू, त्यो एउटा सहयोग भारतले गरिरहेका छन्, त्यो एउटा।
हजुर
र कर ठाउँ ठाउँमा लगाइएको छ भारतमा, प्रदेश एउटा प्रदेशबाट अर्को प्रदेश। तपाईँलाई नेपालमा त्यो स्थिति अहिले छैन, सङ्घीयता कार्यान्वयन प्रक्रिया छ, भोलि लाग्ला त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई हेर्ने हो भने निगम बचाउनुपर्छ भने पहिलो कुरा अटोमेसन, जस्तो हामीले अटोमेसन गरिदिनुपर्छ। दोस्रो कुरा स्वचालित मूल्य प्रणालीलाई कार्यान्वयन प्रक्रियामा लानुपर्छ। भौतिक संरचनाहरू जीर्ण अवस्थामा छन्, त्यो जीर्ण रहेको भर्टिकल ट्याङ्कीहरू त्यसलाई निर्माण गरिने कामहरू गरिनुपर्छ भन्ने हाम्रो छ, राज्यसँग छ। र हामीले किनेको जग्गा अहिले विवादित अवस्थामा रहेको छ।
हो,
ती जग्गाहरूलाई हामीले तार घेराबार लगाएर अथवा चाहिँ ग्यास प्लान्ट, यत्रो ग्यासको कारोबार गर्ने नेपाल आयल निगमले पिडिओ मात्रै काट्ने काम गर्छ। पिडिओ भनेको प्रोडक्ट डेलिभरी अर्डर भन्छ, त्यति मात्रै काम। ग्यास प्लान्ट हामीसँग छैन सरकारको स्वामित्वको, त्यो ग्यास प्लान्ट राख्नुपर्छ भनेर हामीले भन्यौँ। जग्गा पनि हामीसँग उचित मात्रामा रहेको छ र यो सरल र सहज बनाउने काममा हाम्रो भूमिका अतुलनीय रहन्छ, महत्त्वपूर्ण रहन्छ। यसो भन्दै गर्दा कर्मचारीको विषयमा चाहिँ के नरहला भन्ने, कर्मचारीको विषयमा उसको वृद्धि विकास र संस्थागत सुधार, नीतिगत परिवर्तन, यी तिनवटा कुरालाई हामीले एजेन्डाका साथ अगाडि सारेका छौँ।
ट्रेड युनियन के को लागि होइन, तपाईँको अध्यक्षता अब फेरि के को लागि थोरै भनिदिनुहोस्।
हामीले के भन्यौँ भने पहिलेदेखि मैले भने जुन औद्योगिक क्षेत्रदेखि लिएर प्रतिष्ठान स्तरसम्मको कामदारहरूलाई, कामदार कर्मचारीहरूलाई उनीहरू आफ्नो हाकिमसँग, आफ्नो मालिकसँग बोल्न सक्दैनन्, त्यसको लागि आवाज पुर्याइदिनुको लागि हामी काम गर्छौँ।
हो
त्यो काम गर्ने काम नै ट्रेड युनियन हो। र अर्को कुरा हामी के गर्छौँ भने संस्थागत विकासलाई सुधार गरेर जान्छौँ र नीतिहरू विभिन्न प्रकारका त्रुटिपूर्ण नीतिहरू छन् त्यसलाई संशोधन गरेर नीति परिवर्तन गर्ने काम गर्छौँ। यदि नीति परिवर्तन भएन भने त्यो काम हुँदैन। र अर्को कुरा तपाईँलाई म जोडौँ, बाटो खन्नु, कुलो बनाउनु, बिजुली आउनु त्यो परिवर्तन होइन, त्यो सुधार हो। त्यो परिवर्तन के हो भने नीति, बिजुली पुर्याउने नीति ल्याउनु त्यो परिवर्तन हो, बाटो खन्ने नीति बनाउनु त्यो परिवर्तन हो। हो यस्तै नेपाल आयल निगममा पनि हामी नेपाल आयल निगमको भर्टिकल ट्याङ्कीहरू बनाउने नीति बनाउनु पर्यो, तपाईँलाई चाहिँ त्यो डिजिटलाइजेसन बनाउने नीति आउनु पर्यो, तपाईँलाई स्वचालित मूल्य प्रणालीलाई कार्यान्वयन गर्ने नीति हुनु पर्यो। यी प्रकारका नीतिहरू छन् र अब हुँदै जान्छन्। यो नीतिको विकास गरिनुपर्छ, यसलाई सिस्टममा ढाल्ने विषय भनेको दोस्रो पाटोहरू रहन्छन् र हामी गर्छौँ। र अर्को कुरा तपाईँ अध्यक्ष भन्नु, हामी दुईवटा अध्यक्ष छौँ, एउटा एकता भएर गयौँ हामी।
हो, जस्तो त्यही त दुईवटा अध्यक्ष
अब एउटा चाहिँ अध्यक्षतात्मक प्रणालीमा जाँदाखेरि हामी देवी प्रसाद नेउपाने एकजना अध्यक्ष हुनुहुन्छ कर्मचारी सङ्घमा, म अर्को अध्यक्ष छु र 15 सचिवालय सदस्य छन् हाम्रा। हामीले के गरेका छौँ भने अब श्रमसँग हामी छलफल गर्छौँ, हामी 6 महिनाभित्रमा महाधिवेशन, एकताको महाधिवेशन गर्छौँ, नाम छुट्टै जुराउने र नाम छुट्टै जुराइसकेपछि हामीले नेतृत्वको विषयमा के हुने, महाधिवेशनलाई टुङ्गो लगाउने भन्ने विषयवस्तु रहेको छ। अहिले अधिवेशनभन्दा सिबिए इलेक्सन हो, निर्वाचन हो, 14 गते हुँदैछ र हामी तिनवटा सङ्गठन थियौँ नेपाल आयल निगममा, स्वतन्त्र कर्मचारी युनियन अनि कर्मचारी सङ्गठन र कर्मचारी सङ्घ।
तपाईँहरूको दुईजना सिभिल इलेक्सन
यी अहिले अब तिनवटा रहेनन्, अब अहिले दुईवटा रहे।
तिनवटा रहेन।
दुईवटा रहँदाखेरि सङ्घ र सङ्गठन एकता भए र कर्मचारी सङ्घमा दुईवटा अध्यक्ष बनाएर हामी लड्यौँ र उतातिर कर्मचारी युनियन, यी दुईवटा हाम्रो छ। र हामी यो दुईवटा लड्दै गर्दाखेरि हामीले भनेका छौँ हामीसँग कर्मचारीहरू छन् र हामी निर्वाचन जित्दैछौँ र जित्दै गर्दाखेरि कर्मचारीको भविष्य कता लाने र निगमको भविष्य कता लाने, राज्यलाई के सहयोग गर्न सक्छौँ र आम उपभोक्ता र जनतालाई हामीले कुन प्रकारको सहुलियत दिन सक्छौँ, सुशासन कायम गर्न सक्छौँ, जवाबदेही निकायको विकास, पारदर्शिता र भ्रष्टाचार रहित समाज निर्माण गर्नुमा हाम्रो भूमिका के रहन्छ, यो विषयमा चिन्ता र चिन्तनको विषय बनेको छ। र हामी वर्क प्लान बनाउँदैछौँ यसलाई र घोषणापत्रमा पनि अगाडि सारेर हामी जाँदैछौँ।
अवश्य पनि तपाईँ त एउटा कर्मचारी होइन, देशको एउटा सेवक, सेवा गर्ने एउटा व्यक्ति। थोरै अलिकति
अलिकति तपाईँको कुरालाई मैले थोरै काटेँ, पत्रकार पनि भन्दै हुनुहुन्थ्यो म कर्मचारी भइसकेपछि
हजुर है, थोरै थोरै एउटा म तपाईँ त्यता पनि मलाई त्यता म तपाईँलाई लगेँ होइन। तपाईँलाई के लाग्छ कर्मचारीहरूको तलब वृद्धि चाहिँ राम्रो हो नेपालको सन्दर्भमा हेर्दाखेरि?
तलब बढाउनुपर्छ, श्रमिकहरूको तलब बढाउनुपर्छ भन्ने हामी सबैको कर्मचारीहरूको एउटै आवाज हो। तलब किनभने 2-2 वर्षमा बढाउनुपर्छ, राज्यको नीति छ र त्यो बढाइएन, तर नबढाउँदाखेरिको हकमा किन बढाइएन भनेर हाम्रो आन्दोलन गर्ने कुनै सोच छैन। जे घाटा अवस्थामा छ, राज्यको सम्पत्ति अहिले छैन, गिर्दो अवस्थामा छ, पर क्यापिटललाई हेर्दाखेरि हामी जीर्ण अवस्थामा छौँ, हामीसँग आयात बढी छ र निर्यात व्यापार हामी कम छ।
हो हो
यस्तो अवस्थामा हामीले धेरै हुनुपर्छ भन्ने बित्तिकै हाम्रो तलबै बढी बनेर अरू जनतालाई मार्नुपर्छ भन्ने पक्षमा हाम्रो सङ्गठन छैन। किन छैन भने राज्य बलियो भयो भने हामी पनि बलियो हुन्छौँ। बजारमा बजार भाउहरू बढ्दै जान्छ, सागसब्जीको भाउहरू, दालको तेल नुनको भाउ बढ्दै जान्छ भने जनताले धेरै दुःख पाउँछन् भने हामी जनताको पक्षमा सधैँ उभिन्छौँ।
जनताहरूले दुःख पाउँछन् होइन। तपाईँको पहिलेको जीवनमा सम्झ्यौँ, तपाईँ एकजना रेडियोमा बोल्ने पत्रकार, एउटा आरजेको रूपमा तपाईँ होस्ट गर्नुहुन्थ्यो होइन। विभिन्न यति मिठो गीतहरू पनि तपाईँले सिर्जना गर्नुभएको छ होइन। लामो समय त विद्यार्थीको कुरा हामीले भनिसक्यौँ, थोरै हामी यो विषयमा सम्झ्यौँ। 65-63को जुन जनआन्दोलन विद्यार्थीहरूको भूमिका थियो होइन, त्यो भूमिका र अहिलेको यो जुन विद्यार्थीको जुन राजनीति छ नि अहिलेको पछिल्लो समयको, त्यो र अहिलेको अवस्थाको थोरै अलिकति भिन्नता भनिदिनुहोस् कस्तो?
म सम्झेर फर्केर हेर्दाखेरि म सानो अवस्थादेखि नै अलिकति साहित्य प्रेमीमा रुचि राख्थेँ र जुन बेला हामी एउटा साहित्य के हो भन्ने जस्तो लाग्छ भने मलाई जुन ठाउँको दुःख र सुख छ भने त्यसको सम्मिश्रण साहित्य हो, जसले मान्छेको यथार्थ भावनामा चोरम्ब डुब्छ अनि सृजनाको कलम चल्छ।
हजुर।
त्यो नि एउटा साहित्य सृजनाको विधाहरू हुन्। हामी त्यतिखेर रेडियो सुन्थ्यौँ, रेडियो नेपाल एक मात्र थिए, रेडियो नेपाल सुन्थ्यौँ, त्यहाँ विभिन्न कार्यक्रमहरू आउँथे, मधुवनहरू आउँथे, सुर सङ्गमहरू आउँथे, बिम्ब प्रतिबिम्बहरू आउँथे। यी कार्यक्रमहरू सुनेर हामी एक प्रकारको परिचित बन्न चाहन्थ्यौँ, पत्रमित्रहरू हुन्थे। त्यसपछि समाज दर्शनलाई यथार्थ रूपबाट चित्रण गर्ने विषयवस्तुहरूको अध्ययन गर्थ्यौँ र हामी जाँदाखेरि विद्यार्थी राजनीतिमा होम्यौँ। अब होमिसकेपछि 62-63को जनआन्दोलनको बेला पनि हामीले फरक ढङ्गबाट प्रस्तुत गऱ्यौँ। कहिले साहित्य गोष्ठी गऱ्यौँ, त्यति बेलाको हामी साहित्य गोष्ठी गर्दाखेरि त्यतिखेरको कविताको मलाई स्मरण गराउँ।
हो, विद्यार्थीहरूको आन्दोलन त्यति बेला साहित्य गोष्ठीबाट सुरु हुन्थ्यो।
त्यो हुलाक डाँडा भन्ने ठाउँ छ भवन गैरामा, त्यतिखेर सबै भेला भएर साहित्य गोष्ठी सञ्चालन गऱ्यौँ। प्रहरी घेराबन्दी थियो अनि एउटा कविता लेखेको थिएँ त म वाचन गर्छु।
अवश्य।
साँझ साँझको बेला थियो, म भित्र आन्दोलनको संयुक्त भेला थियो। साँझ साँझको बेला थियो, म भित्र आन्दोलनको संयुक्त भेला थियो। नेता बन्ने सुर गर्दै थिएँ, पछाडिबाट पुलिस आयो, कठेत्रमा च्याप्प समात्यो। पहिलाले सोध्यो, दारी किन पालेको? दोस्राले भन्यो, they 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 सालेको। तेस्राले टिपेर फुत्त फालेको, अनि पो कविता लेख्न थालेको। यस्ता कविताहरू सुनायौँ हामीले।
अवश्य।
अनि त्यसरी सुनाउँदै हाम्रो कवितात्मक रूपबाट आन्दोलन पनि अगाडि बढाउँदै गयौँ। अनि विद्यार्थी आन्दोलनबाट त्यो मोमेन्टलाई आउँदाखेरि पछिल्लो समय जनताले सुख पाउने विषयवस्तुसँग जोडियो, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था गर्यो, धर्मनिरपेक्षता गर्यो, समानुपातिक र समावेशिताको कुराहरू उठे, तर सङ्क्रमणकालीन अवस्था थियो। त्यो सङ्क्रमणकालीन अवस्थालाई अलिकति हामी टिक्नु नसकेको हो कि भन्ने महसुसले गर्दा हामी कर्मचारीतिर छिर्यौँ र नोकरी हो कर्मचारी भनेको एक प्रकारको नोकरी क्षेत्रमा छिर्यौँ। तर नोकरी क्षेत्रमा छिर्दा पनि केही सुधारको कामहरू गर्न सकिन्छ, केही परिवर्तनको कामहरू गर्न सकिन्छ, राज्यलाई केही सहयोग गर्न सकिन्छ र आम उपभोक्तालाई जनतालाई केही गर्न सकिन्छ भन्ने सोचका साथबाट हामी ट्रेड युनियन मुभमेन्टमा लाग्यौँ। र अहिले र पहिलेको विगतलाई हेर्दाखेरि हामी आकाश पातालको जमिनको म फरक देख्छु, किनभने त्यति बेला हामी प्रशिक्षित थिएनौँ, अध्ययन अलिक कम थियो, उमेर पनि अलिकति आलाकाँचो जस्तो, अपरिपक्व जस्तो, हामीलाई प्रशिक्षण दिएको कुरा त्यति पच्दैन थियो। तर अहिले हरेक प्रशिक्षणहरू, अन्तर्राष्ट्रिय नर्म्सहरू, दुई तिनवटा देशहरू गयौँ हामी, सिङ्गापुर गएँ म, त्यसपछि मलेसिया गएँ अनि चिन गएँ। यो तिनवटा देशको मैले एउटा शासन प्रणालीहरू हेरेँ, त्यहाँको बारेमा जनताको नागरिकको काम कर्तव्य के रहेछ भन्ने देखेर नेपालको मुभमेन्ट हेरेँ। यसमा धेरै जमिन आकाश जमिनको फरक पाएँ, किनभने उमेरको परिपक्वता, मान्छेले परिपक्वता किन खोज्छ भने धेरै कुराको अनुभव र अनुभूति सँगाल्ने कामलाई नै परिपक्वता भन्दो रहेछ।
अवश्य।
त्यो त्यति बेला थिएन, अहिले पनि मनेर छ, पूर्ण रूपबाट छ भन्ने पक्षमा म छैन। यद्यपि म अनुभव र अनुभूतिहरू सँगाल्ने क्रममा छु
भनेपछि तपाईँलाई यो हिजोको जुन राजनीतिले अहिले कर्मचारी सङ्गठनमा आउँदा पनि तपाईँको राजनीति कतै नछोडेको हो कि जस्तो हो?
निश्चय पनि, किनभने राजनीतिक भन्ने कुरा चाहिँ फेरि के हो भने पार्टीकै झन्डा बोकेर हिँड्ने कुरा त राजनीति कर्मचारीमा रहेन।
होइन।
तर पनि यो राजनीतिले देश र जनतालाई कतातिर लान्छ त्यो कुरा चाहिँ हामी त्यही अनुसारको काम गरिनुपर्छ। कर्मचारी भनेको राज्यको राजनीतिक दलहरूले जे बनाएका, राजनीतिक दलहरू जो पार्लियामेन्टमा पुगेका छन् र सरकारमा पुगेका छन्, उनीहरूले जे बनाए नीतिहरू त्यो कुरालाई कार्यान्वयन गर्ने पक्षमा छन्। तर नकारात्मक काम गर्यो भने नकारात्मक काम हामीले पनि नकारात्मक पनि गर्नुपर्छ, त्यो नीति राज्यले दिएको नीति हामीले काम गर्नुपर्छ। तर त्यस्ता प्रकारको नकारात्मक कामहरू गर्नु नपरोस् भन्ने चिन्ता र चिन्तन त हामीमा हुनु स्वाभाविक हो।
समय त रेडियोमा पत्रकारिता गर्नुभयो। हामीसँग तपाईँको एउटा डायरी, यहाँ एउटा किताब छ जुन भेटेको डायरी होइन, यहाँभन्दा पहिले पनि धेरै चाहिँ लेख, साहित्यिक रचनाहरू, आर्टिकलहरू कोर्नुहुन्थ्यो। भेटेको डायरी लेख्नुभयो, त्यसपछि विभिन्न आर्टिकलहरू लेख्नुभयो। थोरै सम्झ्यौँ त्यति बेलाको सिर्जना। अहिले पनि तपाईँ सिर्जना गर्नुहुन्छ, अहिले पनि गीतहरू लेख्नुहुन्छ, धेरैवटा गायकहरूलाई तपाईँले गीत लेखेर दिइसक्नु भएको छ, निकै मिठो गीतहरू छन्।
मैले सबैभन्दा पहिले गीत लेखेको 2061 सालमा दुई मुटु एक धडकन भन्दै घाँटी जोडी हेर्थ्यौ भन्ने त्यो गीत चाहिँ अश्विनले गाउनुभएको थियो, त्यो राजेश पायलले पनि पछि गाउनुभयो। त्यसपछि गीत सङ्गीत कसरी लेखिँदो रहेछ भने एउटा भोगाइ हो, जुन हामी दुर्गम क्षेत्रको मान्छेहरू हौँ, जुन गाडी हेर्नुको लागि 2 दिन पुरो हिँडेर गाईघाट झर्नु पर्थ्यो। हाम्रो विश्वविद्यालय नै हाम्रो दुःख सुख र साहित्यको विश्वविद्यालय नै हाम्रो दुर्गम क्षेत्र हो। म यसो भन्छु, मेरो गाउँलाई म सम्झिरहन्छु, जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने भने जस्तै म यो त्यो जन्मभूमिलाई म किमार्थ भुल्न सक्दिनँ।
अवश्य।
त्यो गाउँको पीडा, त्यो गाउँमा म हुर्केको छु, त्यो गाउँबाट जन्मेको छु, त्यो गाउँबाट मैले धेरै कुरा सिकेँ, त्यो साहित्य सृजनामा लाएँ। मैले अहिले भेटिएको डायरी भन्दा फुल झरेपछि पहिलो पनि गरेँ। त्यसपछि विजय राई र मैले दुईजनाको सम्मिश्रण चाहिँ सङ्ग्रह पनि निकाल्यौँ। त्यसपछि भेटिएको डायरीपछि एल्बम, गीतको एल्बम निकालेँ।
सहकार्य भन्ने। त्यसपछि गीतहरू फुटकर म रेडियो नेपालमा दुईचोटिको सेकेन्ड दोस्रो भएँ, मेरो शब्द रहेको। त्यसपछि सुङ्नीमा त्यसपछि मैले खोटाङ जागरणमा पनि गरेँ, दुईवटा गीत मेरो निःशुल्क रेकर्डिङ भयो, त्यहाँ पनि प्रतिस्पर्धी भएर तेस्रो भएँ। त्यसपछि यतातिर किराँती गीतमा पनि म फर्स्ट भएँ, चोमोलुङमा शिर राख्ने भन्नेबाट पनि प्रथम भएँ। मलाई हौसला त्यहाँबाट प्रदान भयो, जति चाहिँ पुरस्कारहरू प्राप्त गर्दै गयो त्यसपछि हौसला मलाई बढ्दै गयो। अनि अहिले पनि मैले त्यो बिचमा के गरेँ भने, कसरी लेखेँ भने एक दुईवटा कुराले टक्क छोदो रहेछ। एक दिन रेडियो नेपालमा सेकेन्ड भएको गीत मेरो एकजना साथी सेकेन्ड लेफ्टिनेन्टमा भेट्दै हुनुहुन्थ्यो, सबै लागिसक्नुभयो उहाँ। अन्त्यमा इन्टरभ्यूमा जेटिओ टिओ आइटिओ सबै गर्नुपर्छ, सबै पास भइसकेर अन्तर्वार्ताको चरणमा पुगेर फालिनुभयो। सँगै बस्यौँ दुईजना दुःख सुखको साथी, कुरा साटासाट गऱ्यौँ, रातभरि 3 बजेसम्म गफ गऱ्यौँ। अनि उहाँले मसँग रुनुभयो, म उहाँको पक्षमा रुएँ। आखिर भएन, उमेर पनि गयो, अब के गर्ने भन्ने पक्षमा उहाँ चिन्ता गर्नुभयो, चिन्तन गर्नुभयो, हामी दुईजना गऱ्यौँ। अनि एउटा शब्द भनेर फुर्यो, दुवै रोयौँ रातभरि भन्ने शब्द आयो। त्यति शब्दले मैले बिहान 4 बजे 4:30 बजेतिर लेखेँ। बसन्तले कोल्टे फेर्दा गुराँस रह्यो पात झरी, एउटै पीडाभित्र डुबी दुवै रह्यौँ रातभरि। यो मैले पहिलो स्थायी लेखेपछि अन्तरा लेख्नुको लागि मैले के देखेँ भने, हामी भेट्न गयौँ, एकजना कर्नेललाई भेट्न गयौँ, तपाईँले अब अन्तर्वार्ता मात्रै छ लगाइदिनुहोस् है भनेर भनेर गएको, हुन्छ भन्नुभयो। तिनचोटि भेट्न गयौँ, तिनैचोटि हुन्छ भन्नुभयो, तर पछि भएन। त्यसपछि एउटा शब्द फेरि आयो, मै खाँदै गला रेट्ने भन्ने शब्द आयो कि। अब मै खाएर अँगालो हालेर बिलेटले सट्टै काटिदियो भने मान्छेको मृत्यु हुन्छ, तर पर्सिएर काट्नु खोज्यो भने, खुकुरीले काट्नु खोज्यो भने ती मान्छे मर्न तयार हुँदैनन्, कि भाग्छन् कि प्रतिकार गर्छन्। अनि त्यो शब्द मलाई फुर्यो। अनि के भने भने, जुन त्यसै राम्रो फ्याँक्न खोज्थे जुनको दाग भेटेपछि मरे मरे, मै खाँदै आखिर गला रेटेपछि मरे मरे, पोल्यो छाती दुखो मन भयो जीवन घातसरी, त्यही घातलाई भुल्दै पीडा अनि पियौँ रातभरि, बसन्तले कोल्टे फेर्दा गुराँस रह्यो पात झरी, एउटै पीडाभित्र डुबी दुवै रह्यौँ रातभरि।
मरे मरे।
यही लेखेँ। यसरी नै सृजनाहरू मेरो निरन्तर निरन्तर। मैले कर्मचारी जिन्दगी जिउँदै गर्दा 2070 सालको दसैँमा म घर जान पाइनँ। त्यतिखेर एउटा शब्द आयो मलाई, वर्ष दिनको दसैँ तिहार घर फर्की आउने भए, यसपालि त मान्यजनको आशीर्वाद पाउने भए। यो मैले परिकल्पना गरेको, त्यसको भिडियो पनि छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यसरी नै मैले परिकल्पना गरेँ, हरेक कुराको परिकल्पनाहरूबाट नै सङ्ग्रहित भएको सृजनाहरू हुन्।
अब तपाईँ राजनीतितिर लाग्नुहुन्छ लाग्नुहुन्न भोलि होइन, कर्मचारी सङ्गठनबाटै कर्मचारीबाटै तपाईँ लाग्ने हो कि होइन, देशमा सुधार गर्नको लागि जुन सिस्टममा चलाउनको लागि होइन, के रहनेछ अब तपाईँको भूमिका?
यस्तो छ, मेरो त जे बनाउँछु भन्थे जीवन त्यो बनाउन सकिनँ। सानोमा मैले असल गायक बन्छु भन्थेँ, गायक बन्न सकिनँ, गीतकार बने। असल गीतकार बन्छु भने तपाईँलाई विद्यार्थी राजनीतितिर आएँ, असल राजनीतिज्ञ बन्छु भने कर्मचारीतिर आएँ। यो मान्छेलाई के हुँदो रहेछ भने समय र परिस्थितिले कहाँ डराउँछ, त्यो डराउने कुरातिर म यसै बन्छु भन्ने छैन एउटा। तर वर्तमानको कुरालाई समेट्ने सन्दर्भमा हेर्ने हो भने न्यायप्रेमी कर्मचारीहरूको लागि, अग्रगामी कर्मचारीहरूको लागि, निमुखा र गरिब भोको पेटमा बस्ने कर्मचारीहरूको लागि, तिनीहरूको आवाज नहुनेहरूको आवाज दिनुको निम्ति म ट्रेड युनियन मुभमेन्टमा काम गर्छु। मेरो बनीबुत्ताले भ्याएसम्म मैले कतिसम्म काम गर्न सक्नु, मेरो अब त्यसपछि बडो भएर पछि उपसचिव भइसकेपछि मैले नपाउने स्थिति रहला, त्यसपछि पनि म संस्थागत सुधार र कर्मचारीको आवाजलाई मेरो आफ्नो तर्फबाट, मैले ट्रेड युनियन तर्फबाट होइन, मैले गर्ने र मेरो जिम्मेवारीपनबाट म त्यो गर्ने पक्षमा छु। तर फेरि पनि मलाई यसो भन्दै गर्दा राजनीति गर्ने शक्तिहरूले बनाएको नीतिलाई कार्यान्वयन गर्ने कुरामा त म छँदैछ, तर पनि त्यो गलत नीति नहोस् म कामना यो गर्छु।
अवश्य।
र अलिकति पोलिटिक्स, अलिकति केही न केही पोलिटिक्स नै सप्रेर आयो भने मुलुक सप्रिन्छ भन्ने पक्षमा छु म। राजनीति नै सप्रेर आयो भने आम कर्मचारी पनि सप्रिन्छन्, आम जनता पनि सप्रिन्छन् र देशै सप्रिन्छ भन्ने बाटोमा हो। तर भाग्यभन्दा बढी र समयभन्दा अघि जानु खोजियो भने त एक्सिडेन्ट हुँदो रहेछ। त्यस कारणले गर्दा यी कुरालाई मैले अहिले यसै बनाउँछु भन्ने पक्षमा छैन। परिस्थिति कस्तो बन्छ अहिले तत्कालको स्थिति हेऱ्यो भने म कर्मचारीको सारा भोको पेटमा बसेका कर्मचारीहरू, निमुखा कर्मचारीहरूको अहिलेसम्म उनीहरूको वृद्धि विकास भएको छैन भने त्यसको फुकाउनुको निम्ति म राज्यसँग सहयोग माग्छु, म अनुरोध गर्नतिर चाहन्छु। र राज्यको अहिले बनेको नीति, अहिले स्थायी सरकार छन्, स्थायी सरकारले बनाएको कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा म अझै रसपालना गरी कर्तव्यनिष्ठ र इमान्दार भएर काम गर्ने बाटोतर्फ म अघि बढ्छु।
सभापति एमालेको जुन एकता भइसक्यो, पार्टी एकता गइसक्यो होइन, विभिन्न भातृ सङ्गठनहरूको चाहिँ अहिले पनि एकदम हरिबिजोग छ भन्ने खालको विभिन्न सूत्रहरू छन् होइन। तपाईँहरूको सङ्गठनलाई चाहिँ कतिको गाह्रो भयो यो मिलाउनलाई, अहिले के प्रोसेस भइरहेको छ थोरै अलिक छोटोमा?
त्यो चाहिँ कहानी लामै छ होइन। अब हाम्रो चुनाव अगाडि आउने भएर हामीलाई चाहिँ अलिक गाह्रो भएको, अरूको लागि चाहिँ कस्तो छ अब मिलाउँदै होला। म राष्ट्रिय कर्मचारी महासङ्घको सचिवालय सदस्य पनि हुँ, राष्ट्रिय कर्मचारी महासङ्घ 3 नम्बर प्रदेशको महासचिव पनि हुँ।
हजुर,
म आफै टप लेभलमा छलफल गरिरहँदाखेरि दुईटा मिलाउने, नाम के राख्ने, विधान कस्तो बनाउने, नेतृत्व कसलाई राख्ने भन्ने विषयवस्तु चाहिँ छ। र हामीलाई पनि हाम्रो प्रतिष्ठान स्तरमा पनि त्यो धेरै समयसम्म चाहिँ हाम्रो छलफल चल्यो र पेसागत महासङ्घ, राष्ट्रिय कर्मचारी महासङ्घले एकता कार्यदल समितिले पनि सहयोग गरे र अन्तत गएर 27 गते हाम्रो नोमिनेसन दर्ता थियो। 27 गतेको दिन हामीले एकता गऱ्यौँ। नोमिनेसन दर्ता दिनै दुईटा अध्यक्ष रहने गरी र आगामी 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने विषयवस्तुलाई टुङ्गो लगायौँ।
दुईवटा अध्यक्ष चाहिँ तपाईँहरूको नमिलेरै हो कि के को लागि हो खास?
खास नमिलेर त होइन, अब दुईटा अध्यक्ष चाहिँ हुँदैन होइन, तर पार्टीको माथि त छ नि, बनाउँदा त हुँदो रहेछ नि।
दुईवटा अध्यक्ष हुन्छ र? बनाउँदा हुँदो रहेछ
अब केपी शर्मा ओली एउटा अध्यक्ष हुनुहुन्छ, एकजना पुष्पकमल दाहाल प्रचण्ड भनेपछि मिल्छ भने हाम्रोमा पनि किन नमिल्ने प्रश्न त्यहाँ हो।
प्रचण्ड एउटा अध्यक्ष भनेपछि तपाईँको माथिल्लो स्थितिमा त्यही भन्ने प्रश्न हो।
किनभने सबैको उन्नति हुन्छ भने, सबैको हित हुन्छ भने, जनजीविकाको विषयसँग सरकार राख्छ भने, कर्मचारीको हित र उन्नति हुन्छ भने र संस्थागत सुधार र नीतिगत परिवर्तन गर्न सकिन्छ भने दुईटा अध्यक्ष राख्नु हामीलाई कुन ठुलो कुरा, त्यही भएर हामीले राख्यौँ।
अवश्य पनि। थोरै तपाईँ एउटा कर्मचारी, निमुखा गरिबी कर्मचारीहरूको अघिदेखि कुरा गरिरहनु भएको छ तपाईँले, तर तपाईँले देख्नु भएको छ भएको छैन होइन, निमुखा गरिब जनता जिल्ला कार्यालय, शाखा कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा एउटा कर्मचारीले आफ्नो नागरिकता बनाउनलाई कतिचोटि धाउनुपर्छ एउटा जुन सरकारी कार्यको लागि। जस्तो कि एउटा तपाईँ कर्मचारी, तपाईँलाई म थोरै एउटा अवगत गराएँ, एउटा कर्मचारीले एउटा कागज गर्नको लागि त्यहाँ जा भन्छ, अनि त्यसपछि त्यहाँ जा भन्छ, त्यसपछि त्यहाँ जा भन्छ। यो तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन? तपाईँले निमुखा कर्मचारीको चाहिँ कुरा गरिराख्नु भएको छ, यो निभाउनु चाहिँ तपाईँले कसरी गर्नुभएको छ?
देखेको छु, मैले स्पष्ट देखेको छु। तपाईँ त्यही कारणले गर्दा 2056 सालबाट सुशासनको टुल्सहरू नेपालमा भित्रेका हुन्। कर्मचारीहरू जवाफदेही बन्नुपर्छ, मितव्ययिता बन्नुपर्छ, पारदर्शी बन्नुपर्छ, सूचनाको हक नागरिकसम्म पुर्याउनुपर्छ, मानव अधिकारको रक्षा गर्नुपर्छ, नागरिक बडापत्रको स्थापना गरिनुपर्छ भनेर राज्यले नियम बनाए हो। म स्वीकार्छु, कर्मचारी साथीहरू सबै निमुखा हुँदैनन् र सबै निमुखा कर्मचारी सबै चाहिँ जवाफदेही हुँदैनन् भन्ने पक्षमा छु। तपाईँले भन्नुभयो सेवाग्राहीहरूलाई कतिको सेवा प्रदान गर्नु सक्यो त सेवा प्रदायी निकायले भन्ने, हामी त्यही शुद्धिकरण चाहन्छौँ। मैले भनेको सबैभन्दा पहिले लडाइँ कोसँग भन्दा हामीसँगै लडाइँ हो, अन्तर लडाइँ हो भनेको हाम्रो संस्थाले दिने सेवा प्रवाहको गुणस्तर कस्तो छ, चुस्तता छ छैन, जवाफदेहिता छ छैन, मितव्ययिता छ छैन, यसको टोटल क्वालिटी म्यानेजमेन्टसँग पनि जोडिन्छ। भोइस, चोइस र राइट्स, यी तिनवटा कुरासँग जोडिनुपर्छ। उसले मागमा आधारित हुनु पर्यो, खोजेको समय प्राप्त गर्नु पर्यो र भनेको समय प्राप्त गरिनुपर्छ, उसको अधिकारको रूपबाट लिनुपर्छ भन्ने कुरालाई पहिले स्थापित गर्न सक्यौँ भने आम जनता र सर्वसाधारणहरूले र उपभोक्ताहरूले, सेवाग्राहीहरूले हामीप्रति विश्वास गर्छ। त्यो विश्वास गर्ने वातावरणको निर्माण यो गर्ने हो ट्रेड युनियनले। हामीलाई ट्रेड युनियन भने गलत मान्छेलाई बोकेर हिँड्ने, एक मत पनि बढी हुन्छ भनेर बोकेर हिँड्ने र मतकै मात्रै कुरा गरेर, भोटकै मात्रै र सङ्ख्याको मात्रै कुरा गरेर हामी अगाडि बढ्यौँ भने यो देश कहिले पनि समृद्धिको बाटोमा जाँदैनन्। यदि समृद्धि चाहनुपर्छ भने आत्मा समीक्षा गर्नुपर्छ, आत्माको समृद्धि चाहनुपर्छ र हामीले गरेको कमजोरीलाई आत्मा मूल्याङ्कन गरेर अगाडि बढिनुपर्छ भन्ने नै सङ्घ सङ्गठनको साझा धारणा भएर हामी अग्रगामी समूह भयौँ। यदि होइन भने हामी अरूसँगै रहेर बस्थ्यौँ र ट्रेड युनियन मुभमेन्टमा काम गर्दैनथ्यौँ। र यसो भन्दै गर्दा मैले निमुखा कर्मचारी भन्दै गर्दा तपाईँले भन्नुहोस्, कर्मचारीमा समानता छैन।
छैन, छैन,
सबभन्दा बढी जसले काम गर्नुपर्छ ऊ कार्यालय सहयोगीहरू हुन्छन्, सबभन्दा बढी जसले काम गर्नुपर्छ ऊ टेक्निसियनहरू हुन्छन्, सबभन्दा बढी काम गर्नुपर्छ उनीहरू ज्यालादारीहरू हुन्छन्, तर उसको ज्याला सबभन्दा न्यून हुन्छ। अब ती न्यून हुने मान्छेलाई समानता दिउँ। एकचोटि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि समानता दिनुभयो, 3000को दरले प्रत्येक वृद्धि गरिदिनु भएको थियो। अहिले प्रतिशतको निर्धारण गर्दा अहिले तलब बढ्यो भने पनि मेरो 10% मात्रै बढ्यो भने 3000 भन्दा बढी हुन्छ, तर 10% बढ्ने 15,000 हुनेको तपाईँलाई 17,000 हुनेको 10% बढ्दा बिचराको कति पनि हुँदैन। सम्झनुहोस्, त्यहाँ समानता भयो कि भएन?
भएन।
हामी समानताका लागि पनि कुरा गर्दैछौँ। तल्लो लेभलमा माथि लेभल योग्यता अनुसारको काम र क्षमता अनुसारको दाम, यी दुईटा कुरा समाजवादी अर्थतन्त्रको व्यवस्था कुरा जाँदाखेरि अहिले राज्य जो सरकार त्यो बाटोमा लाग्नु भएको छ, हाम्रो पूर्ण समर्थन र सहयोग छ। त्यस कारणले गर्दा यो बाटोतिरको चाहिँ चाँडो निकास दिनुहोस्, यही अनुरोध गर्छु म।
त एउटा कर्मचारी भोलि सरकार अर्को आउला, अर्को आउला, के होला होइन, अहिले 5 वर्ष एउटा जुन एमाले माओवादीको एउटा सरकार छ, अरू पनि छन् होइन। अब देश समृद्ध बनाउनको लागि कर्मचारीहरूको भूमिका के रहन्छ होइन अबको?
तपाईँको भूमिका के रहन्छ यसमा?
पहिलो कुरा त आत्मशुद्धिको विकास हुनुपर्छ। हाम्रो कमी कमजोरीहरू छन् भने जे हाम्रो स्वार्थका साथले बसेर कर्मचारी हुने बित्तिकै पैसा कमाउनुपर्छ, अरूबाट पैसा माग्नुपर्छ भन्ने होइन। राज्यले हामीलाई तलब भत्ता दिएका छन्, ती तलब भत्ताबाट हामीले पुग्ने गरी खर्च कम गरौँ, कम खर्च गरेर मान्छेलाई फर्केर हेरौँ। हामीभन्दा थोरै खाने मान्छेहरू पनि छन्, हामीभन्दा खानु नपाएका मान्छेहरू पनि छन्। त्यसलाई हेरेर हाम्रो चित्त बुझाएर हामीले राज्यले लिएको नीति, राज्यले एउटा कुरा जो जो राजनीतिक दलका मान्छेहरू सरकारमा भए पनि एउटै नीति बन्नुपर्छ, विदेश नीति एउटै बन्नुपर्छ, अर्थनीति एउटै बनेर गयो भने अनि डेभलप हुन्छ, अनि विकास हुन्छ। त्यो विकास भएपछि हामी समृद्धितिर चाहन्छौँ। अब कर्मचारीले बाँकी रह्यो नीतिहरू परिवर्तन गर्ने कुरामा फाइल पो अड्काउने हो कि कतै चाहिँ अल्झाउने हो कि आफ्नो अनुकूलतामा काम गर्ने हुन् कि राजनीतिक आस्थाका आधारबाट काम गरेर चाहिँ भोलि सरकारलाई असहयोग गर्ने हो कि भन्ने विषयवस्तु चाहिँ त्यो सोच राख्नुहुन्न। चाहे त्यो हिजो राजाको पालामा होस्, चाहे त्यो चाहिँ अब नेपाली कङ्ग्रेसको पालामा होस्, चाहे माओवादीको पालामा होस्, चाहे एमालेको पालामा, चाहे राप्रपाको पालामा होस्, जसको पालामा पनि सरकार राज्यको हो, जनता आम जनताको सरकारहरू हुन्। उसले लिएको हामीले फलोअप गर्नैपर्छ, काम गर्नुपर्छ। र सुधार परिवर्तनको कामहरू कहाँ कहाँ त्रुटिहरू छन्, राजनीतिक दलहरू भर्खर मन्त्री भएर आएका हुन्छन् भने सबै कुरा उहाँले जानेका बुझेका एकतालमा हुँदैनन्। हामीले बुझाउने काममा स्पष्टका साथले छातीमा हात लाखेर भन्ने हो, हेर्नुहोस् यो कमजोरी छ, यो कमजोरी छैन, यसो गर्दा आम जनतालाई चाहिँ सुख र समृद्धि बाटोतिर जान्छ भन्ने कुरा चाहिँ बताउन सक्नुपर्छ। त्यति बताउन सक्ने खालको सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ राजनीतिक दल पनि एउटा ठिक ठाउँमा आउनुहुन्छ, तपाईँ कर्मचारी पनि ठिक ठाउँ ठिक बाटोमा जानुहुन्छ, अनि देश समृद्धको बाटोमा विकासशील राष्ट्रको रूपबाट र जनताले सुख पाउने बाटोतिर जान्छन्। नत्र कर्मचारीले असहयोग गर्ने अनि राजनीतिक कर्मीले असहयोग गर्ने, अहिले अलिकति द्वन्द्व जस्तो देखिन्छ। कर्मचारीलाई कहिलेकाहीँ के भन्दै गरेको सरकारले जस्तो सुनिन्छ, कर्मचारीले भित्री रूपबाट अब अलिकति हामीलाई यसो भन्नु भनेर चाहिँ दुःख मनाए जस्तो, यो कुरा गर्नु हुँदैन। हामीलाई के हो समस्या, किनभने एक अर्काको परिपूरक हुन्। राज्यको काम गर्नुको लागि तलब भत्ता दिएर राखेका निकाय नै कर्मचारी हुन् भने हामी जनताको त्यहाँ राजस्व तिरेको कर तिरेको पैसाहरूले खाएका छौँ भने हामी जनताभन्दा माथि गएर जानु हुँदैन। जनताभन्दा हामी अलिकति जनताको भावना अनुसार नै तल रहेर काम गरिनुपर्छ। र राजनीतिक दलहरूले पनि जो सरकारमा आउँदा पनि त्यो दूरदर्शी भएर लामो समयसम्म भिजन बनाएर मिसन बनाएर गोल गर्न सक्ने खालको हुनुपर्छ, अनि मात्रै देश समृद्धिको बाटोमा जान्छ भन्ने मलाई लाग्छ।
अन्तिममा एउटा प्रश्न, अहिले पनि यो कर्मचारीहरू जुन रङ्गे हात पक्राउ परेको विभिन्न घटनाहरू छन् होइन, जुन कार्यालयतिर घुस लिने सानो कामको लागि पनि होइन, यो हटाउन अब के हुन्छ भूमिका?
यो कुरामा नीति नै परिवर्तन गरिनुपर्छ। हाम्रो नेपालको कानुन कस्ता छन् भने अब जस्तो मालपोतमा तपाईँ जानुहोस्, मालपोतमा एउटा चाहिँ बकसपत्र गर्न जाँदाखेरि बकसपत्र सम्बन्धी एउटा नियम छ, माथि जे कुरा उल्लेख गरिए तापनि यसो गर्न सकिनेछ भन्ने कुराहरू झन्झटिलो प्रक्रिया, झन्झटिलो कानुनी प्रक्रियाहरू छन्। ठाडो शब्दमा काहीँ परिभाषा लाउन नसक्ने, नखाल्ने, काहीँ पनि परिभाषा लाउन नसक्ने खालको कानुन बनायो भने कसैले पनि गर्दैनन्। त्यहाँनिर आफूले मनोबली हुन्छ कि उनीहरूले कर्मचारीको मनोबल बढेर जान्छ, ए यसो गऱ्यो भने मैले मिलाउन सक्छु, मिल्यो भने पाउने भन्ने कुरा। उसको कुरा त पहिलो कुरा त नियतै गलत छ। उसले भ्रष्टाचार गर्नु भनेको भ्रष्ट आचरण गर्नु हो, त्यस कारणले गर्दा त्यो त नियतै गलत छ। तर नियतलाई पनि ठिक ठाउँमा ल्याउनको लागि हो भने राज्यको नीतिहरूमा चाहिँ तपाईँलाई कस्तो झन्झटिलो कानुनी प्रक्रियाहरूलाई सरल बनाउनु पर्ने जरुरी छ। र कर्मचारीहरूलाई अहिले रङ्गे हात पक्रेका कर्मचारीहरू छन्, नीतिगत भ्रष्टाचार गरेका मान्छेहरू छन्। यो कुरामा चाहिँ जबसम्म यो देशमा समानता हुँदैनन् तबसम्म यस्तै बढ्छ। किनभने जनता जहिलेसम्म जागरुक हुँदैनन्, जनताहरूलाई सुसूचित गराइनु पर्यो, कानुन के हो, नियम के हो, ऐन के हो, केही कुरा नबुझी मालपोत कार्यालयमा या कुनै पनि कार्यालयमा या भन्सारमा उनीहरू जान्छन्, केही थाहा हुँदैन।
किन?
कानुनी कुरा नथाहा भएपछि अलिकति झन्झटिलो प्रक्रिया ढिलो हुन्छ, ढिलो भएपछि दुई चार पैसा दिएर चाहिँ चाँडो हुन्छ कि भन्ने पक्षमा हुन्छ। त्यो जनता पहिले जागरुक भएपछि तैँले एक पैसा तैँले कर खाएको छस्, मैले पैसा दिनै मिल्दैन, ल मेरो काम नगरेर छोड त, कति दिनमा, एक दिनमा, दुई दिनमा, तिन दिनमा, 10 दिनमा, कति दिनमा सक्छस् भनेर चाहिँ जनताले जबसम्म भन्ने सूचित हुँदैन तबसम्म यी कर्मचारीहरूको सबैको एउटै मन हुँदैन। कर्मचारीहरूमा कसैको सोच फरक सोचले आएका हुन्छन्, कसैको के सोचले आएका हुन्छन्, त्यो कुरालाई हामी ट्रेड युनियनले पनि, ट्रेड युनियनमा काम गर्ने कर्मचारीहरूले पनि एउटा कित्तामा लिनुपर्छ। त्यस्ता खराब आचरण भएकोलाई हामीले साथ लिनु हुँदैन र त्यसलाई सहयोग पनि गर्नु हुँदैन भन्ने पक्षमा छौँ। र यो देश जबसम्म भ्रष्टाचार रहिरहन्छ तबसम्म धेरै विकासहरू हुँदैन। सुशासन नै सबभन्दा पहिलो हतियार हुन्। त्यस कारणले गर्दा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्यो भने त्यो अगाडि बढ्न सक्छ।
हामी कार्यक्रम लगभग अन्तिममा आइसकेको छौँ। अब जाँदा जाँदै भनिदिनुहोस् अन्तिममा, जीवन के रहेछ? तपाईँ त एउटा साहित्यकार, पत्रकार, अहिले देशको कर्मचारी हुनुहुन्छ।
जीवनलाई परिभाषा लाउने तरिका फरक फरक छन्, तर म त भन्छु जिन्दगी के हो भने अलिकति ऋण नभए, अलिकति दुःख नभए, अलिकति पिर नभए, अलिकति शत्रु नभए, अलिकति मित्र नभए यो जिन्दगी खासै केही जिन्दगी होइन। त्यस कारणले गर्दा यिनै अन्तर्घुलित सम्बन्ध नै यो जिन्दगी हो। तिनीहरूको अन्तर्घुलित जो दुःख हुन्छ, सुख हुन्छ, ऋण हुन्छ, पीर हुन्छन्, शत्रु हुन्छन्, मित्र हुन्छन्, यी सबै कुरा हाँसो, खुसी र रोदन सबै कुरासँगको सम्मिश्रण नै त्यो जिन्दगी हो। यदि त्यो भएन भने डिप्रेसनको शिकार बनेर बस्नुपर्छ। त्यो जिन्दगी के जिन्दगी? नतर्साउन ए चरी, म पनि त बास खोज्दैछु। नतर्साउन ए चरी, म पनि त बास खोज्दैछु, तिम्रो जस्तो भोगाएको आभास खोज्दैछु। कसको कति घटी बढी मूल्याङ्कन नै छैन राजै, कसको कति घटी बढी मूल्याङ्कन नै छैन राजै, त्यसैले त जनजाति भए इतिहास खोज्दैछु, तिम्रो जस्तो भोगाएको आभास खोज्दैछु, नतर्साउन ए चरी, म पनि त बास खोज्दैछु। धन्यवाद।
Thank you so much. तपाईँको यति महत्त्वपूर्ण समय रहेर पनि हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई special thank you so much भन्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि यहाँ ल्याएर मलाई केही बोल्ने मौका दिनुभयो। ठिक पूर्वको झापादेखि चन्द्रगढीदेखि पश्चिमको डोटी दिपायलसम्म हामी पुग्नुपर्ने अवस्था छ। हामी देशव्यापी रूपबाट दौडामा हिँडिरहेका छौँ, कर्मचारीको चाहिँ भोटहरू मागिरहेका छौँ र कर्मचारीको सुशासनको हामी यसो भन्दै गर्दा फेरि भोट मात्रै माग्दै गर्दा काम गर्ने कि नगर्ने भन्ने विषयवस्तु रहन्छ। सेवाग्राहीलाई कुनै प्रकारको सेवामा कमजोरी नगरिकन हामीले सेवा प्रवाह गर्दै गर्दा त्यसरी पनि कर्मचारीलाई भेटघाट गरेर हामी निर्वाचन 14 गतेको निर्वाचनमा भोट मागिरहेका छौँ। र भोट मागिरहेर पनि अबको ट्रेड युनियन निर्वाचनलाई सुशासन कायम गर्नको निम्ति, सदाचारका लागि, भ्रष्टाचार रहित समाज निर्माण गर्नको लागि र सेवामा गुणस्तरीयता र प्रभावकारिता दिनुको लागि पनि हामी ट्रेड युनियनको निर्वाचनमा होमिएका छौँ। यो निर्वाचन सँगसँगै अहिले मैले जोडेँ र छुट्ने बेलामा तपाईँलाई म भन्छु, अहिले बिचमा भन्नु खोजेको थिएँ, पत्रकार भन्दै हुनुहुन्थ्यो, मैले पत्रकारिता गर्दै गर्दा तपाईँलाई अहिले बिचमा म कर्मचारी हुँ र बिचमा पत्रकारिता मैले गरेँ, यो बिचमा अब छैन। अब अहिले के छ भने नेपाली पत्रकारहरूले अहिले लिएको नयाँ आयाम छ, त्यहाँ चाहिँ फिचरमा नयाँ आयाम छ, रिपोर्टमा नयाँ आयाम छ, न्यारेसनमा नयाँ आयाम छ। यो आयाम चाहिँ तपाईँहरूले कायम गर्नुभएको छ र निरन्तरता कायम गर्दै जानुहोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।